नमस्कार, मैले यस भिडियो मार्फत सौर्यमण्डल सम्बन्धी 150 भन्दा बढी महत्त्वपूर्ण जानकारीहरू, प्रश्न उत्तरहरू लिएर आएको छु, जो शिक्षक सेवा, लोकसेवा लगायत सबैका लागि काम लाग्न सक्छ। मैले सङ्कलन गरेर लिएर आएको छु। एकमा रहेको छ, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई अङ्ग्रेजीमा के भनिन्छ? कस्मोलोजी अथवा खगोलशास्त्र भनिन्छ नेपालीमा। अङ्ग्रेजीमा ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्नेलाई कस्मोलोजी भनिन्छ। सौर्यमण्डल कुन तारापुञ्ज अन्तर्गत पर्दछ? आकाशगङ्गा, मिल्की वे ग्यालेक्सी। धेरैवटा तारापुञ्जहरू रहेकोमा त्यसमध्ये सौर्यमण्डल हामी बसेको आकाशगङ्गा अन्तर्गत पर्दछ 88वटा मध्ये। ब्ल्याक होल भनेको के हो? अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक अन्धकारमय प्वाल। यो कुनै पनि तारामा, कुनै पनि आकाशीय पिण्डमा अपार गुरुत्वाकर्षण शक्तिको कारण आफ्नो प्रकाश आफैभित्र सोसेर दबाएर त्यसको प्रकाश हराउँछ। त्यसपछि यो कालो डल्लोमा परिणत हुन्छ, जसलाई हामी ब्ल्याक होल भन्छौँ। सूर्यको प्रकाशले एक सेकेन्डमा कति दूरी पार गर्छ? 3 लाख किलोमिटर। एक सेकेन्डमा सूर्यको प्रकाश यति छिटो हुन्छ कि 3 लाख किलोमिटर दूरी पार गर्न सक्छ। एक प्रकाश वर्ष, प्रकाशले एक वर्षमा पार गर्ने दूरी भनेको एक प्रकाश वर्षमा कति किलोमिटर हुन्छ? 95 खर्ब किलोमिटर। 95 खर्ब किलोमिटर हुन्छ। सूर्य आकाशगङ्गा तारापुञ्जको केन्द्रबाट कति टाढा छ? 30,000 प्रकाश वर्ष। यति धेरै टाढा छ कि आकाशगङ्गा तारापुञ्जमा सूर्य पर्छ, सूर्य त्यही भित्र रहेको छ र केन्द्र बीच मध्यम भागबाट चाहिँ 30,000 प्रकाश वर्ष टाढा रहेको छ। आकाशगङ्गाको मोटाइ कति छ? 10,000 प्रकाश वर्ष, जो हामी किलोमिटरमा कल्पना पनि गर्न सक्दैनौँ। 10,000 वर्षमा प्रकाशले पार गर्ने दूरी जत्तिकै टाढा रहेको छ। आकाशगङ्गाको लम्बाइ कति छ? 1 लाख प्रकाश वर्ष। मोटाइ 10,000 भने लम्बाइ 1 लाख प्रकाश वर्ष रहेको छ। आकाशमा तारामण्डल कन्स्टलेसन कतिवटा छन्? 88वटा। 88वटा तारामण्डलहरू रहेका छन्। सूर्यलाई अन्य ग्रह, उपग्रह लगायतले केन्द्र पारेर घुम्छन् भन्ने तथ्य सार्वजनिक गर्ने पहिलो व्यक्ति निकोलस कपर्निकस पोल्यान्डका थिए सन् 1543मा। सूर्यलाई आकाशगङ्गाको परिक्रमा गर्न कति समय लाग्छ? 25 करोड वर्ष। सूर्य आफै पनि पृथ्वीले सूर्यलाई घुमिराखेको जस्तै फेरि सूर्यले पनि आफ्नो ग्रह उपग्रहसँगै आकाशगङ्गा तारापुञ्जको परिक्रमा गरिराखेको हुन्छ, जो 25 करोड वर्षमा एक फन्का एक परिक्रमा गर्न सक्छन्। धूमकेतु कति कति समयमा सूर्य नजिक भएर जान्छ? 3-3 वर्षमा। ब्रह्माण्डमा कतिवटा तारापुञ्ज रहेका छन्? 1 खर्बवटा। तारापुञ्जका आकार के के हुन्? अण्डाकार, गोलाकार र अनियमित। सूर्य पृथ्वीभन्दा कति टाढा रहेको छ? 14 करोड 88 लाख किलोमिटर टाढा रहेको छ सूर्य पृथ्वीभन्दा। सूर्य पृथ्वीभन्दा कति गुणा गह्रौँ छ? 3,33,000 गुणा गह्रौँ छ यसको पिण्ड। सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? 109 गुणा ठुलो रहेको छ सूर्य पृथ्वीभन्दा। सौर्यमण्डलको कति भार सूर्यमा पर्छ? 99%। जम्मा जम्मा सौर्यमण्डलमा भएको ग्रह, उपग्रह र सूर्यको पिण्डमध्ये 99% सूर्यले ओगट्छ। सूर्यमा पाइने मुख्य तत्त्व कुन हो? हाइड्रोजन, जो 70% हुन्छन् भने हिलियम 28%, बाँकी 2% अन्य तत्त्व रहेको हुन्छ। हाइड्रोजन सबैभन्दा धेरै 70% र दोस्रोमा हिलियम 28%। न्युक्लियर फ्युजन भनेको के हो? सूर्यको शक्ति उत्पन्न हुने प्रक्रिया न्युक्लियर फ्युजन हो। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? पारहेलियोमिटर। सूर्यको बाह्य सतहको तापक्रम कति हुन्छ? 5540 डिग्री सेल्सियस। सूर्यको तापक्रम केन्द्रमा कति हुन्छ? 1 करोड 50 लाख डिग्री सेल्सियस। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? 8 मिनट 20 सेकेन्ड। सूर्यको सतहको मध्यभागमा एक प्रकारको धप्पा देखिन्छ, त्यसलाई के भनिन्छ? उम्ब्रा। मध्यभागमा देखिनेलाई उम्ब्रा भनिन्छ भने त्यस्तै सतहमा देखिने चम्किलो घेरालाई पेनुम्ब्रा भनिन्छ। सूर्यको सतहमा देखिने चम्किलो घेरा फेरि पेनुम्ब्रा। सूर्यको व्यास कति हुन्छ? 13,48,446 किलोमिटर व्यास रहेको छ। सूर्यलाई आफ्नो अक्षमा परिक्रमा गर्न कति समय लाग्छ? 25 दिन 5 घण्टा लाग्छ। ग्यालेक्टिक सेन्टर भनेको के हो? सूर्यले परिक्रमा गर्ने कक्ष, जसलाई ग्यालेक्टिक सेन्टर भनिन्छ। सूर्यले आकर्षण गर्ने शक्ति पृथ्वीको भन्दा कति गुणा हुन्छ? 28 गुणा। सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? सौर्य ज्वाला अथवा सोलर प्रोमिनेन्सेस। सूर्यले आकाशगङ्गा तारापुञ्जीय केन्द्रको परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? कस्मिक वर्ष। दूरीका हिसाबले सूर्यबाट नजिकदेखि टाढाको ग्रह क्रम के हो? बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। बुध, शुक्र, पृथ्वी यो सजिलै छ र पृथ्वी पछि मङ्गल आउँछ, यो पनि सजिलै छ। त्यसपछि बृहस्पति, शनि अनि अरुण, वरुण आउने गर्छ। यमलाई ग्रहको सूचीबाट हटाएको कहिले हो? 2006 अगस्टमा। त्योभन्दा अगाडिसम्म 9वटा ग्रह थिए भने अब 8वटा मात्रै छन्। व्यासको आधारमा ठुलोदेखि सानोसम्म ग्रहक्रम के हो? बृहस्पति, शनि, अरुण, वरुण। ठुलोदेखि सानो जस्तै एउटै क्रम हुन्छ। यो चाहिँ बृहस्पतिदेखि उता बृहस्पति, शनि, अरुण, वरुण एउटै क्रम हुन्छ भने त्यसपछि पृथ्वी आउँछ, शुक्र, मङ्गल, बुध। सबैभन्दा सानो ग्रह बुध हो भने दोस्रो सानो ग्रह फेरि मङ्गल हो। यसरी हामीले सम्झिन सक्छौँ। र तेस्रो सानो ग्रह शुक्र हो। पृथ्वी बीच भागमा पर्छ अथवा पाँचौँ ठुलो, पाँचौँ सानो, चौथो ठुलो ग्रह हो। बुध ग्रह सूर्यबाट कति दूरीमा पर्छ? 5 करोड 76 लाख किलोमिटर पर्छ बुध ग्रह। बुध ग्रहलाई सूर्यको परिक्रमा गर्न कति लाग्छ? 88 दिन। पृथ्वीलाई 365 दिन करिब लाग्छ भने बुधलाई 88 दिन मात्रै लाग्ने रहेछ। बुध ग्रहको तापक्रम कति हुन्छ? 120 डिग्री सेल्सियसदेखि 420 डिग्री सेल्सियससम्म, जो हामीले कल्पनासम्म गर्न सक्दैनौँ। हामी 55 डिग्री सेल्सियस तापक्रममा पनि बाँच्न गाह्रो हुन्छ भनिरहेछौँ पृथ्वीमा भने बुध ग्रहको तापक्रम 120देखि 420 डिग्री सेल्सियस हुन्छ। परिक्रमा गर्दा एक भाग सूर्यतिर फर्किरहने ग्रह कुन हो? बुध। परिक्रमा गर्दा पनि एकतिरको भाग मात्रै सूर्यतिर फर्किरहेको छ, जसरी पृथ्वी चाहिँ फरक फरक भाग फर्किएको हुन्छ त्योसँग मिल्दैन। एकापट्टि तातो र अर्कापट्टि चिसो हुने ग्रह कुन हो? बुध। यो हुने कारण के हो भने परिक्रमा गर्दा एक भाग सूर्यतिर मात्रै फर्किराखेको हुनाले सूर्यतिर फर्किराखेको भाग तातो हुन्छ र अर्कोपट्टि सूर्यतिर नफर्केको भाग चिसो हुन्छ। बुध ग्रहको व्यास कति छ? 4960 किलोमिटर, 4960। बुध ग्रहको एक दिन बराबर पृथ्वीको कति दिन हुन्छ? 90 दिन। शुक्र ग्रह पृथ्वीबाट कति टाढा छ? 10 करोड 57 लाख किलोमिटर। लगभग बुध ग्रहबाट पनि दोब्बर, किनकि 5 करोड बुध छ भने 5 करोड 76 लाख छ भने शुक्र ग्रह 10 करोड 57 लाख। शुक्र ग्रहको व्यास कति हुन्छ? 12,320 किलोमिटर, लगभग पृथ्वी जत्तिकै व्यास हुन्छ शुक्र ग्रहको। शुक्र ग्रहको अधिकतम तापक्रम 400 डिग्री सेल्सियस, लगभग यो बुध ग्रहको तापक्रम जत्तिकै नै हुन्छ। शुक्रलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 224.7 दिन। शुक्र ग्रहलाई अक्षमा घुम्न 243 दिन। लगभग अक्षमा घुम्न र कक्षमा घुम्न लगभग लगभग बराबर नै हुने रहेछ शुक्र ग्रहको। पृथ्वीको बहिनी ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र। यो चाहिँ किनभने पृथ्वी र शुक्रको आकार करिब करिब बराबर नै छ, अलिकति मात्रै पृथ्वी ठुलो भएको हुनाले यसलाई सिस्टर प्लानेट भनिन्छ। Goddess of love and beauty, त्यस्तै इभिनिङ स्टार, मर्निङ स्टार भनेर शुक्र ग्रहलाई नै चिनिन्छ। पृथ्वीको जुम्ल्या ग्रह भनेर पनि शुक्रलाई नै चिनिन्छ। प्लानेट अफ मिस्ट्री भनेर पनि शुक्र ग्रहलाई नै चिनिन्छ भने वैज्ञानिकद्वारा अनुसन्धान गरेको पहिलो ग्रह पनि शुक्र ग्रह नै हो। सबैभन्दा तातो ग्रहको रूपमा पनि शुक्र ग्रहलाई नै चिनिन्छ। शुक्र चम्किलो ग्रह देखिन्छ, जस्तै पृथ्वीबाट पनि शुक्र देखियो भनेर बिहानै शुक्र देखेको कुरा गर्छन्। धेरै चम्किलो हुनाले यो देखिन्छ र नजिक पनि हुनाले यो चम्किलो हुने कारण के रहेछ भने एसिडिक क्लाउड्स शुक्र ग्रहमा हुन्छ, त्यही भएर शुक्र ग्रह चम्किलो देखिन्छ। चन्द्रमाबाट पृथ्वीमा प्रकाश आइपुग्न लाग्ने समय कति हो? 1.3 सेकेन्ड, लगभग एक सेकेन्डमै आइपुग्दो रहेछ, 1.3 सेकेन्ड। पृथ्वी र चन्द्रमाको दूरी कति छ? 3,84,400 किलोमिटर रहेको छ। 3,84,400 किलोमिटर, त्यति धेरै होइन यो 3,84,000 किलोमिटर भनेको। पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? हामी साधारणतया 24 घन्टा भन्छौँ, तर ठ्याक्कै चाहिँ 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड लाग्दो रहेछ। त्यस्तै पृथ्वीलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? हामी 365 दिन भन्छौँ, तर 365 दिन 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड लाग्दो रहेछ यो। हामी त्यही भएर 366 दिनको 4-4 वर्षमा लिप इयर हुन्छ। 5 घन्टा 48 मिनटलाई प्रत्येकलाई जोड्दाखेरि लगभग 4 वर्षमा फेरि अर्को एक दिन हुन्छ। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न समय कति लगाउँछ? 27 दिन 7 घन्टा 43 मिनट 1.47 सेकेन्ड लगाउँछ। लगभग 27 दिन 7 घन्टा लगाउँछ यसले। पृथ्वी आफ्नो अक्षमा कति डिग्रीमा ढल्केर परिक्रमा गर्छ? 66.5 डिग्री। पृथ्वी सिधा परिक्रमा आफ्नो अक्षमा गर्दैन भन्छौँ, त्यही भएर हामी ग्लोब पनि बाङ्गो बाङ्गो देख्छौँ। यो चाहिँ 66.5 डिग्रीमा ढल्किराखेको हुन्छ ग्लोब, त्यसरी नै हामी देखिरहेको हुन्छौँ। पृथ्वीले सूर्यको परिक्रमा गर्दा कति गति हुन्छ? 30 किलोमिटर प्रति घन्टाको दरले दौडेको दौडै छ, तर हामीले पृथ्वी ठुलो भएकोले हामी चाल पाउँदैनौँ। यो चाहिँ 30 किलोमिटर प्रति घन्टाको हिसाबले लगभग मोटरसाइकल गाडीको स्पिडमा नै कुदिराखेको हुन्छ पृथ्वी पनि रहेछ। चन्द्रमाको व्यास कति हुन्छ? 3459 किलोमिटर। बुध ग्रहभन्दा केही मात्रै सानो रहेछ। जस्तै हामीले माथि देख्यौँ बुध ग्रहको व्यास कति छ भनेर 4960 बुध ग्रहको व्यास छ भने चन्द्रमाको 3459 किमी। पृथ्वीमा दिन र रात बराबर हुने दिन कुन हो? मार्च 21 र सेप्टेम्बर 23, किनकि सूर्यको दिक्पात 0 डिग्री हुने गर्छ। यसलाई हामीले छोटोमा माए सेते सेते भनेर पनि भन्न सकिन्छ। माए भनेको मार्च 21, सेते भनेको सेप्टेम्बर 23, सूर्यको दिक्पात 0। दिन रात बराबर हुनुलाई के भनिन्छ? सम्पात पनि भनिन्छ, इक्विनक्स भनिन्छ, सम्पात भनिन्छ, जुन वर्षमा दुई पटक हुन्छ माए सेते। एक चन्द्रमास एक औँसीदेखि अर्को औँसी कति समयको हुन्छ? 29.5 दिन। त्यही भएर हामी तिथि खस्यौँ भनेर कहिले 29 दिनको हुन्छ, कहिले 30 दिनको हुन्छ। यो तिथि खस्ने कारणै त्यो चन्द्रमास ठ्याक्कै 30 दिन या ठ्याक्कै 29 दिनको नहुने हुनाले तिथि खसेको हुन्छ यो। र यो 29.5 दिनको एक चन्द्रमास हुन्छ। वर्षको लामो छोटो दिन कुन कुन हो? जुन 21, डिसेम्बर 22 भनेको सबैभन्दा लामो दिन जुन 21 हो भने सबैभन्दा छोटो दिन डिसेम्बर 22, जसलाई जुए डिबा लाछो भन्न सकिन्छ। जुए भनेको जुन 21, डिसेम्बर 22, डिबा भनेको लामो छोटो दिन। र अर्को चाहिँ डिसेम्बर भनेको पुसमा पर्छ, त्यतिखेर छोटै पनि हुन्छ। त्यसरी हामीले डिसेम्बर नै छोटो दिन हो भनेर हामी व्यावहारिक रूपमा पनि जान्न सक्दछौँ। सौर्य सम्वत 365 दिनको हुन्छ भने चन्द्र सम्वत कति दिनको हुन्छ? 354 दिन। 354 दिनको चन्द्र सम्वत हुन्छ। पृथ्वीको सतहको अधिकतम तापक्रम कति हुन्छ? 59 डिग्री सेल्सियस। अहिलेसम्म मापन गरिएको चाहिँ 59 डिग्री सेल्सियस मापन गरिएको छ। पृथ्वीको हरेक किमी गहिराइमा कति तापक्रम हुन्छ? 30 डिग्री सेल्सियस। त्यसको मतलब पृथ्वीको हरेक तल गहिरो भाग खन्दै खन्दै गइयो भने हामी के सोचिरहेको हुन्छौँ भने पक्कै चिसो छ भन्ने सोचिरहेको हुन्छौँ, तर यथार्थमा त्यो तातो हुँदै तातो हुँदै जान्छ। जति उसको केन्द्रतिर गयो उति तापक्रम बढ्छ। यो पृथ्वीको प्रत्येक किलोमिटर बराबर 30 डिग्री सेल्सियसले वृद्धि हुन्छ तापक्रम। पृथ्वीको सबैभन्दा नजिकको ग्रह कुन हो? शुक्र ग्रह। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? 686.983। पृथ्वीको भन्दा डबल डबल केही भएन, डबल अलिकतिले मात्रै नपुग्ने हुँदो रहेछ मङ्गल ग्रहको। मङ्गल ग्रह सूर्यबाट कति टाढा छ? 22 करोड 56 लाख किलोमिटर टाढा रहेको छ। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्ने गति कति हुन्छ? 24 किलोमिटर प्रति सेकेन्ड। पृथ्वी कति छ भने मङ्गलको केही कम रहेछ, 24 किलोमिटर। मङ्गल ग्रहले आफ्नो अक्षमा घुम्न कति समय लाग्छ? 24 घन्टा 37 मिनट 22 सेकेन्ड, पृथ्वीभन्दा केही ढिलो। त्यसै कारणले नै मङ्गल ग्रहमा जीवनको सम्भावना खोजी गरिराखेको छ, पृथ्वीसँग धेरै मिल्ने हुनाले। रातो ग्रह कुन हो? मङ्गल ग्रह। मङ्गल ग्रहको सबैभन्दा अग्लो चुचुरो कुन हो? निक्स ओलम्पिया, जो सगरमाथा भन्दा पनि करिब 3 गुणा अग्लो रहेको छ, निक्स ओलम्पिया। मङ्गल ग्रह किन रातो देखिन्छ? लिमोनाइट वा आइरन अक्साइडका कारण। मङ्गल ग्रहका उपग्रहहरू कुन कुन हुन्? फोबोस र डिमोस। मङ्गल ग्रहमा प्रक्षेपण गरेको पहिलो यान कुन हो? भाइकिङ 1, जो नासाद्वारा सन् 1975 अगस्त 20 मा पठाइएको र 1976 जुलाई 20 मा मङ्गल ग्रहमा अवतरण गरेको थियो। लगभग जुन जुलाई अगस्त 11 महिना, ठ्याक्कै 11 महिनामा अवतरण गरेको रहेछ। मङ्गल ग्रहको सतहको तापक्रम कति छ? 30 डिग्री सेल्सियस। रातमा फेरि -38 सम्म हुन्छ यो। बृहस्पति पृथ्वीबाट कति टाढा छ? 77 करोड 72 लाख किलोमिटर भनेपछि मङ्गल ग्रहभन्दा पनि धेरै नै टाढा, 22 तिया 66, 3 गुणा जति भन्दा पनि टाढा छ, 3.5 गुणा टाढा रहेको छ। मङ्गल ग्रहभन्दा पनि बृहस्पति 3.5 गुणा जति टाढा रहेको रहेछ सूर्यबाट। बृहस्पतिले सूर्यलाई परिक्रमा गर्न कति समय लाग्छ? 11.86 वर्ष लाग्छ। धेरै ढिलो। पृथ्वी 365 दिन हो भने पृथ्वी जस्ता 365 वटा दिन चाहिँ 11.86 वटा हुन्छ। बृहस्पतिले पृथ्वी सूर्यको परिक्रमा गर्ने गति कति हुन्छ? 13 किमी प्रति सेकेन्ड। मङ्गल ग्रहभन्दा पनि अझ ढिलो, 24 थियो मङ्गल ग्रहको भने करिब करिब आधा रहेको छ बृहस्पतिको, 13 किमी। बृहस्पतिले आफ्नो अक्षमा एक फन्का घुम्न कति समय लाग्छ? एकदमै छिटो रहेछ यो। पृथ्वीको 23 घन्टा 56 मिनट हो भने बृहस्पतिको फेरि 9 घन्टा 55 मिनट 30 सेकेन्डमा नै एक फन्का घुमिसक्दो रहेछ। बृहस्पतिको व्यास कति छ? 1,42,687 किलोमिटर, धेरै ठुलो रहेको छ। यो सबैभन्दा ठुलो ग्रह पनि हो। ग्रहहरूको राजा भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पति, किनकि यो सबैभन्दा ठुलो पनि छ। बृहस्पतिको सतहको तापक्रम -180 डिग्री सेल्सियस। बृहस्पतिको उपग्रह सङ्ख्या 79 भनेको 79, 53वटा चाहिँ निश्चित भएका र बाँकी चाहिँ मानिएको भन्ने छ। यो 79वटा रहेको छ। बृहस्पतिको सबैभन्दा ठुलो उपग्रह कुन हो? गेनिमिड। सौर्यमण्डलकै ठुलो उपग्रह हो यो, बृहस्पतिको ठुलो उपग्रह गेनिमिड। शनि ग्रहको सूर्यसँग दूरी कति छ? 1 अर्ब 62 करोड 94 लाख किलोमिटर। शनि ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 29.46 वर्ष, अझ धेरै वर्ष भयो यो 29। शनि ग्रहले सूर्यको परिक्रमा गर्ने गति 10 किलोमिटर, अझ कम कम हुँदै जाँदैछ यो 10 किलोमिटर प्रति सेकेन्ड। शनि ग्रहलाई आफ्नो अक्षमा घुम्न 10 घन्टा 14 सेकेन्ड, बृहस्पतिभन्दा अलिकति ढिलो। शनि ग्रहको व्यास कति छ? 1,13,600 किमी भनेपछि बृहस्पतिभन्दा पनि लगभग 12,000 किमी मात्रै सानो रहेछ यो। शनि ग्रह पनि ठुलै छ। येल्लो प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? शनि ग्रह। शनि ग्रहको ठुलो उपग्रह फेरि टाइटन, सानो फोबे, टाइटन फोबे। शनि ग्रहका उपग्रह कतिवटा छन्? 82वटा, 53वटा चाहिँ सुनिश्चित नै छन्। 82वटा सबैभन्दा धेरै उपग्रह भएको ग्रह अब शनि ग्रह बनेको छ। पहिला बृहस्पतिलाई मानिन्थ्यो। शनि ग्रह पत्ता लगाउने वैज्ञानिक को हुन्? ग्यालिलियो। शनि ग्रहका चिन्हहरूलाई के भनिन्छ? रिङ्स। शनि ग्रहको वरिपरि चाहिँ एउटा रिङ जस्तो, ह्याट जस्तो आकार बनेर बसेको हुन्छ, जसलाई रिङ्स भनिन्छ। मङ्गल ग्रहका चिन्हहरूलाई क्यानल्स। सबैभन्दा सुन्दर ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शनि ग्रह। हेर्दामा सुन्दर हो यो।
अरुण ग्रहको व्यास कति छ? 51,200। यो शनि ग्रहको आधाभन्दा पनि कम छ व्यास अरुण ग्रहको, 51,200 किलोमिटर। सूर्य र अरुण ग्रह बीचको दूरी कति छ? 2 अर्ब 87 करोड 50 लाख किलोमिटर, 2 अर्ब 87 करोड। अरुण ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 84 वर्ष। यो टाढा रहेकोले पनि धेरै समय लाग्ने हुन्छ। यो जति टाढा उति धेरै समय लाग्छ। अरुण ग्रहले सूर्यको परिक्रमा गर्ने गति कति हुन्छ? 6.4 किलोमिटर प्रति सेकेन्ड। यो गति चाहिँ फेरि घट्दै घट्दै गएको छ सूर्यलाई परिक्रमा गर्ने गति। अरुण ग्रहको रङ्ग कस्तो हुन्छ? हरियो। हरियो ग्रह भनेर अरुण ग्रहलाई चिनिँदो रहेछ। जुपिटरका हजुरबुवा भनेर अरुण ग्रहलाई चिनिन्छ। जुपिटर भनेको बृहस्पति। पक्कै पनि जुपिटरको बुवा अरुण शनि ग्रह होला, त्यही भएर जुपिटरको हजुरबुवा अरुण ग्रह होला। त्यसरी हामीले बुझ्न पनि सक्छौँ। असफल तारा भनेर कुन ग्रहलाई चिनिन्छ? अरुण ग्रह। अरुण ग्रह पत्ता लगाउने वैज्ञानिक को हुन्? William Herschel. Arun ग्रहमा सूर्य कुन दिशाबाट उदाउँछ? पश्चिम। पृथ्वीमा पूर्वबाट उदाउँछ तर अरुणमा पश्चिमबाट उदाइदिन्छ, जसको कारण चाहिँ यो कुन कारणले हुन्छ भने ग्रह उल्टो दिशातिर आफ्नो कक्षामा घुमिराखेको हुन सक्छ। अरुण ग्रहका कतिवटा उपग्रह छन्? 27वटा। अरुण ग्रहको सतही तापक्रम हामी कल्पना पनि गर्न सक्दैनौँ, -1840 डिग्री सेल्सियस भनेको धेरै चिसो, जहाँ हामी कुनै पनि जीवको कल्पना नै गर्न सक्दैनौँ। अरुण ग्रहमा पठाइएको पहिलो यान कुन हो? भोयाजर 2। वरुण ग्रह सूर्यबाट कति दूरीमा छ? 4 अर्ब, डबल नै हो, 2 अर्ब थियो अरुण ग्रहको भने वरुणको 4 अर्ब 49 करोड 70 लाख 70 हजार, करिब करिब 4 अर्ब 50 करोड किलोमिटर भन्न सकिन्छ। वरुण ग्रहको व्यास कति छ? 48,000। अरुणभन्दा थोरै मात्रै कम हो, जस्तै 51,200 अरुण ग्रहको थियो भने वरुण ग्रहको 48,000 किलोमिटर। वरुण ग्रह कहिले पत्ता लागेको हो? सन् 1846 जोहान गाले पत्ता लगाएका थिए। वरुण ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लाग्छ? 165 वर्ष। अझ यो बढ्दै बढ्दै जान्छ, जति टाढा हुन्छ उति नै बढ्छ भनेको थिएँ मैले। त्यही भएर जस्तै हामीले अरुण ग्रहले 84 वर्ष हेऱ्यौँ भने त्यसको डबल, लगभग डबल नै रहेको छ, डबलभन्दा पनि एक वर्ष बढी छ वरुण ग्रहले सूर्यको परिक्रमा गर्न लाग्ने समय। वरुण ग्रहका उपग्रह 13वटा छन् भनेर मानिएको छ। जलदेवता भनेर हामी वरुण ग्रहलाई चिन्छौँ। वरुण ग्रह 100 को तापक्रम 179 डिग्री सेल्सियस माइनसमा हो, यो माइनस। आफ्नो उपग्रहले उल्टो पारी घुम्ने ग्रह कुन हो? वरुण। ग्रह उपग्रहको कक्षा दीर्घवृत्ताकार हुन्छ भन्ने पत्ता लगाउने वैज्ञानिक को हुन्? Johannes Kepler. मङ्गल ग्रह र बृहस्पति ग्रहबीच रही भ्रमण गर्ने ससाना आकाशीय पिण्डलाई के भनिन्छ? शिशु ग्रह। शिशु ग्रहको सर्वप्रथम पहिचान कहिले भयो? सन् 1801मा। कहिलेकाहीँ राति आकाशमा तारा खसेको जस्तो देखिने एक प्रकारको धर्सोलाई के भनिन्छ? उल्का। हामी उल्का खसेको भन्छौँ, तारा खसेको जस्तो उज्यालो भएर आउँछ। धेरै ठुलो र चहकिलो उल्कापातलाई के भन्छ? फायरबल। पृथ्वीमा आइपुग्ने उल्कापातलाई के भनिन्छ? उल्कापिण्ड। पृथ्वीमा नआइपुगी बिचैमा बिलाउने उल्कालाई फेरि के भन्छ हामी? उल्कापात अथवा मेटियोर भन्छौँ। खसेका तारा हामी भन्छौँ, तर खासमा यो उल्कापिण्ड हो। पृथ्वीमा आइपुग्यो भने उल्कापिण्ड, पृथ्वीमा आइपुगेन भने उल्कापात, मेटियोर। सुटिङ स्टार वा फलिङ स्टार भनेर हामीले के बुझिन्छ? उल्का, सुटिङ स्टार वा फलिङ स्टार। यो धेरै प्रचलित पनि छ नेपालमा, इन्डियामा, विश्वमा। र खसेको तारा भन्ने र जे माग्यो त्यही पाइन्छ भन्ने पनि छ। उल्का त्यो खसेको तारालाई हेरेर मागेको कुरा पुग्छ भन्ने चलन छ। पृथ्वीको उत्तरी तथा दक्षिणी ध्रुवीय क्षेत्रमा ठुलो सङ्ख्यामा झर्ने उल्काहरूलाई के भनिन्छ? उल्का वर्षा। पक्कै झरी परेको जस्तै, वर्षा भएको जस्तै उल्काहरू झर्ने हुनाले यसलाई उल्का वर्षा भनिएको हुनसक्छ। उल्का पिण्डका प्रकारहरू कुन कुन हुन्? ढुङ्गे, फलामे र मिश्रित। ढुङ्गै ढुङ्गाको उल्का पनि आउन सक्छ, फलामै फलामको डल्लो पनि आउन सक्ने र अर्को चाहिँ ढुङ्गा र फलाम मिश्रित पनि आउन सक्ने हुनाले तीन प्रकारको हुन्छ। आकाशीय पिण्डहरू टुक्री बनेका टुक्राहरू वायुमण्डलमा प्रवेश गर्दा घर्षण भई चम्किने वस्तु वा पिण्डलाई के भन्छ? धूमकेतु। यो चाहिँ पृथ्वीमा आउने रहेछ अथवा कुनै पनि ग्रहमा आउने। धूमकेतुहरूको खोजी गर्ने वैज्ञानिक को हुन्? Edmund Halley. सन् 1994मा बृहस्पतिमा ठोकिएर नष्ट भएको पुच्छरे तारा कुन हो? सुमेकर लेभी। ताराहरू बीचको क्षेत्रमा रहेको ग्यासको बादलमा ताराहरूबाट आएको प्रकाशको विकिरणले चम्किलो देखिने वस्तुलाई के भनिन्छ? निहारिका, नेबुला। छिटो छिटो घुमिरहने एवं रेडियो तरङ्ग दिने तारालाई के भनिन्छ? पल्सार। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा कुन हो? साइरस। उत्तरी ध्रुवको माथि अटल रूपमा देखिने तारा भनेको जहिले पनि देखिराख्ने उत्तरी ध्रुवमा ध्रुव तारा भनिन्छ। ध्रुव तारा पनि नेपाली साहित्यमा, हिन्दी साहित्यमा धेरै प्रयोग हुने शब्द ध्रुव तारा। जो जहिले पनि देखिराख्छ ध्रुव तारा, त्यही भएर म ध्रुव तारा बन्छु यताउता भन्ने सुनिन्छ। पोलारिस। एक्लिप्स ग्रहण, एक्लिप्स भनेको ग्रहण शब्द कुन भाषाबाट आएको? ग्रिक। खग्रास सूर्यग्रहण बढीमा कति समय रहन्छ? 8 मिनट। खण्डग्रास सूर्यग्रहण कति समयसम्म रहन्छ? 4 घन्टा। ग्रहण सकिन साथ सूर्यास्त हुने ग्रहणलाई के भनिन्छ? ग्रस्तता। एकै ठाउँमा खग्रास सूर्यग्रहण, पुरै अँध्यारो हुने खग्रास सूर्यग्रहण भनेको सामान्यतया कति वर्षको अन्तरालमा देखिन्छ? 360 वर्ष। सूर्यग्रहण लाग्दा सूर्यको भाग पहिले कुन भाग पहिले छोपिन्छ? पश्चिमी भाग छोपिन्छ। चन्द्रग्रहण लाग्दा चन्द्रमाको कुन भाग पहिले छोपिन्छ? पूर्वी भाग। सूर्यको पश्चिम छोपिन्छ भने चन्द्रमाको पूर्वी भाग छोपिन्छ। चन्द्रग्रहण बढीमा कति समयसम्म रहन्छ? 4 घन्टा। पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर। पृथ्वीको ध्रुवीय व्यास 12,714 किलोमिटर भने ध्रुवीय व्यासभन्दा भूमध्यरेखीय व्यास बढिरहेको छ, जो 42 किलोमिटरले बढिरहेको छ। 12,714मा 42 जोड्यो भने 12,756, यही नै भूमध्यरेखीय व्यास हो, बढिरहेको छ। जुन सुन्तला आकारको रहेको छ त्यही भनेर पृथ्वीलाई भनिन्छ थेप्चो थेप्चो आकारको। स्थलमण्डलको भित्री भाग कुन धातुबाट बनेको हुन्छ? बेसाल्ट। पृथ्वीको सतहबाट 16देखि 50 किलोमिटरसम्म माथिको सतहलाई के भनिन्छ? समताप मण्डल। पृथ्वीका पाँच तत्त्वहरू के के पाँच तहहरू के के हुन्? निम्न मण्डल 16 किमीसम्म, समताप मण्डल र मध्यमण्डल 50देखि 80 किलोमिटरसम्म, समताप 50 16देखि 50सम्म हो भने मध्यमण्डल 50देखि 80सम्म रहेछ। तापीय मण्डल 80देखि 720 किमी र त्योभन्दा बाहिर बाह्य मण्डल हो। यसरी 16, 50, 80, 720 निम्न, समताप, मध्य, तापीय, बाह्य भनेर हामीले भन्न सक्छौँ। स्थलमण्डलमा सिलिकन तथा एल्युमिनियम जस्ता हलुका खनिज तत्त्व रहने भएकोले उक्त तहलाई के भनिन्छ? सियाल। सी भनेको सिलिकन, याल आल भनेको एल्युमिनियम, सियाल। पृथ्वीको गुरुत्वाकर्षण शक्ति चन्द्रमाको भन्दा कति गुणा हुन्छ? 6 गुणा बढी हुन्छ पृथ्वीको गुरुत्वाकर्षण शक्ति। आजलाई जानकारीहरू यति नै। हस्त, नमस्कार, धन्यवाद।